नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। निर्माण व्यवसायहरूलाई सहज हुने गरी केन्द्रीय बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा निर्माण व्यवसायमा भएको कर्जाको साउवा ब्याज तिर्ने समय आगामी मङ्सिरसम्म थप गर्ने व्यवस्था गरिएको छ। त्यस्तै चेक अनादर मुद्दामा परेकै आधारमा निर्माण व्यवसायीलाई कालो सूचीमा नराख्ने, जोइन्ट भेन्चरमा रहेका मध्ये कुनै पार्टनर कालो सूचीमा परे पनि अर्को कम्पनीलाई कालो सूचीमा नराख्ने लगायतका विशेष व्यवस्था मौद्रिक नीतिमा समावेश गरिएको छ।
पर्टिकुलरली निर्माण व्यवसायलाई एड्रेस गर्न खोजिया हो। उहाँहरूलाई अलिकति साइक्लिकल प्रब्लम परिरहेछ। अहिले काम गरेर पनि रकमहरू विविध कारणले हैन नपाइरहेको अवस्था छ। रकम नपाएको कारणले चेक बाउन्स भएको छ, चेक बाउन्स भएको कारणले कालो सूचीमा परेको छ, कालो सूचीमा परेकोले ब्याङ्क खाता बन्द भएको छ, ब्याङ्क खाता बन्द भएपछि हात खुट्टा सबै बन्द भएको छ। यी सबै यो साइकललाई एड्रेस गर्नको लागि हामीले अलिकति केही समयलाई, हुन त हामी कालो सूचीसँग सम्बन्धित चाँडै नै संशोधन पनि गर्दैछौँ, त्यो समयसम्मको लागि हामीले यो खालको व्यवस्था गरेका हो। यसको उद्देश्य चाहिँ कहीँ कसैलाई भनौँ न, हामीले ठुला सानालाई भन्ने कुरा होइन, उद्योग व्यवसायसँग सम्बन्धित सबै चाहिँ व्यवसायीहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्, होइनन् म भन्दिनँ, तर हाम्रो आशय चाहिँ त्यो खालको होइन।
केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत ब्याज दरको करिडोर हेरफेर गरेको छ। अहिले 7% रहेको ब्याजदर करिडोरको माथिल्लो सीमालाई घटाएर 6.5% पुर्याइएको छ। बैंक तथा वित्तीय संस्थाले अनिवार्य रूपमा गर्नुपर्ने नगद अनुपात र वैधानिक तरलता अनुपात भने मौद्रिक नीतिमा चलाइएको छैन। यता ड्राफ्ट टिटी माध्यमबाट वस्तु आयात गर्दा हुने सटै सुविधामा हेरफेर गर्दै $50,000 पुर्याइएको छ। डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्सको माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट बढाएर 1 लाख कायम गरिएको छ। केन्द्रीय बैंकमा वैदेशिक मुद्रा सञ्चितको आकारमा बढोत्तरी आएका बेला विदेशी विनिमयमा लचिलो नीति अपनाइएको हो।
मार्जिन ट्रेडिङ सहज र व्यवस्थित हुन नसकिरहेको परिस्थितिमा पुँजी बजारमा लगानी गर्ने मुख्य उद्देश्यले स्थापना भएका संस्थागत लगानीकर्ताहरूका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम रु 20 करोडको सीमा खारेज गरिनेछ।
केन्द्रीय बैंकले सेयर धितो कर्जामा विद्यमान अधिकतम 20 करोडको सीमा खारेज गरेको छ। मौद्रिक नीति मार्फत संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम 20 करोडको सीमा खारेज गरेको हो। व्यक्तिगत तर्फको 15 करोडको सीमालाई भने यथावत राखिएको छ।
राहदानी बापत उपलब्ध हुने विदेशी मुद्रा सटै सुविधा सम्बन्धी विद्यमान व्यवस्थामा थप सहजीकरण गरिनेछ। ड्राफ्ट टिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सटै सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000बाट वृद्धि गरी अमेरिकी डलर 50,000 कायम गरिनेछ। डकुमेन्ट अगेन्स्ट पेमेन्ट र डकुमेन्ट अगेन्स्ट एक्सेप्टेन्सको माध्यमबाट आयात गर्न सकिने विद्यमान सीमा अमेरिकी डलर 60,000बाट वृद्धि गरी अमेरिकी डलर 1 लाख कायम गरिनेछ।
केन्द्रीय बैंकले लचिलो मौद्रिक नीति मार्फत अर्थतन्त्र चलायमान बनाउन पहल लिएको बताए पनि त्यसको असर कस्तो पर्छ भन्ने हेर्न भने केही समय पर्खनै पर्ने देखिएको छ। वस्तु आयातमा लिएको नीतिका कारण वैदेशिक मुद्रा सञ्चितमा दबाव बढ्न सक्ने आकलन सुरु भएकै छ। यता बैंकहरूमा रहेको तरलता प्रवाह भएपछि त्यसको असर बजारमा पर्न सक्ने विश्लेषण समेत सुरु भएको छ। तर केन्द्रीय बैंकले भने अर्थतन्त्रमा सकारात्मक योगदान गर्ने अपेक्षा लिएको बताएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।